बनाएर भने पनि यसलाई अगाडि बढाउन तयार छौँ, तर राज्यले यसलाई कम्प्लिट गर्न पर्यो भनेर चाहिँ स्थानीयले पनि भन्नुभयो, मैले पनि भने। त्यस पछाडि उहाँले घुमाउनेको पुलमा सम्म आउने बाचा गर्नुभयो। आकस्मिक रूपमा बन्दीपुरसम्म आइसके पछाडि मन्त्री परिषदको एउटा चाहिँ इमर्जेन्सी बैठक बस्ने भए पछाडि उहाँ जानुभयो र उहाँ यहाँ आउन सक्नु भएन। तर मैले यो भन्न खोजिरहेको के हो भने विगतमा लिने पहलको बारेमा मैले धेरै पटक पहल गरेको छु। अब म तपाईहरुलाई भन्छु, राष्ट्रिय सभाको सदस्य भनेको त विकास निर्माणको सन्दर्भमा ध्यान तपाईले दिने होइन यो भन्ने गरिन्छ। विकास निर्माणको सन्दर्भमा निर्वाचित सांसदहरूले ध्यान दिने हो, त्यो क्षेत्रको सांसदले ध्यान दिने हो। विगतदेखि नै त्यो क्षेत्रबाट जो जो निर्वाचित हुनुभयो उहाँले नेतृत्व गर्ने हो। त्यहाँको विकासको सन्दर्भमा त्यहाँ जनतालाई परेका अप्ठ्याराहरूको बारेमा तपाई कानुन बनाउने हो। यस्तो खालको तपाई संविधानले जे कुरा भनेको छ त्यही कुरा गर्नुहोस् भन्ने खालको स्थिति पनि विगतदेखि हुन्थ्यो। तपाईहरुले सुन्नु भएको छ होला। जब 71 सालमा यो सम्झौता भयो, यतिका समयसम्म मृत सञ्जीवनी कम्पनीसँग जब सम्झौता भयो, यतिका वर्षसम्म 30% भन्दा बढी काम किन हुन सकेन भन्ने विषयमा मैले धेरै चासो राखेँ। भाइलाई थाहा छ, अरू यहाँका स्थानीय नेताहरूलाई पनि थाहा छ। संसदमा म चिच्चाएर बोलेको छु। संसदमा राष्ट्रिय सभाको बैठकमा तपाईहरुले सुन्नुभयो होला, मैले आधा दर्जन पटक 6 पटकसम्म मैले यहाँको पुलको बारेमा म चिच्चाएर बोलेको छु। त्यस पछाडि मैले यहाँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई यही तनहुँ जिल्लामा बन्दीपुर र घुमाउनेको पुलमा ल्याउने एउटा अठोट गरे। उहाँ बन्दीपुर आउनुभयो। बन्दीपुरमा धेरै स्थानीय जनताहरूले, स्थानीय नेताहरूले, पालिकाले समेत चासो राखेर त्यहाँ महत्त्वपूर्ण योजना हो यो घुमाउनेको पुल, अब यसलाई सम्पन्न गर्न पर्यो। यदि बन्दैन भने के कारणले बन्दैन, विकल्प खोज्नु पर्ने भए विकल्प खोज्नु पर्यो, डिपिआर अर्को बनाउन पर्ने भए अर्को डिपिआर बनाउन पर्यो। यो कुरा चाहिँ भन्नुभयो स्थानीय जनताहरूले पनि अर्को डिपिआर बनाउन तयार छौँ।